नमस्कार, म विष्णु प्रयास सधैँकै जस्तै आज पनि भिन्न सामग्री लिएर उपस्थित भएको छु। आज यस भिडियोमा तातो पानी पिउनुका चमत्कारी फाइदाका बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नु अघि यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ मेरो भिडियो हजुरहरूलाई सहजै उपलब्ध होस्। अब ढिलाइ नगरी भिडियोलाई अगाडि बढाउँ है त। आज हामी यस भिडियोमा जान्नेछौँ तातो पानी पिउनाले कस्तो फाइदा गर्दछ त हाम्रो शरीरलाई, जसबाट हाम्रो शरीर रोगमुक्त र भविष्यमा पनि लाग्ने रोगबाट पनि बच्न सकिन्छ। मेडिकल साइन्सका अनुसार पनि तातो पानी बिहान खाली पेट तातो पानीको सेवनले कब्जियत र ग्यास हुनबाट पनि बचाउँछ। साथै तातो पानीको सेवनले विषादी तत्त्वहरू पनि पाचन क्रियालाई सहज बनाई बाहिर निकाल्ने काम गर्दछ। यदि प्रतिदिन हामी तातो पानीको सेवन गर्छौँ भने शरीर एकदम स्वस्थ रहनुका साथै हाम्रो अनुहारको चमक कायम राख्न मद्दत गर्दछ। निरन्तर तातो पानीको सेवनले शरीरमा ब्लड सर्कुलेसन छिटो र छरितो हुन्छ, जसबाट हाम्रो हृदय पनि स्वस्थ रहन्छ। यदि कुनै व्यक्ति पत्थरीको समस्याले परेशान हुनुहुन्छ भने बिहान र साँझ नियमित भोजन पश्चात पनि तातो पानीको सेवनले धेरै नै फाइदा दिन्छ। यदि कुनै व्यक्ति पत्थरीको समस्याले परेशान हुनुहुन्छ भने बिहान र साँझ नियमित भोजन पश्चात तातो पानीको सेवनले धेरै नै फाइदा दिन्छ। यदि कोही पत्थरीको समस्याले परेशान हुनुहुन्छ भने अवश्य नै नियमित सेवन गर्नुहोला। युवा अवस्थामा प्रायःजसो हाम्रो फेसमा पिम्पल्स, सानो सानो दाना आउने समस्या सामान्य जस्तो हुन्छ। त्यसमा कुनै पनि क्रिम वा चिल्लोयुक्त पदार्थहरू नलगाउनुहोस्। सब हर्मोनको गडबडीले नै हुने गर्छ, जसबाट बच्न पनि नियमित तातो पानीको सेवनले उपचार गर्न सकिन्छ। तातो पानीबाट पनि यस्ता घाउ, फुन्सी, डन्डीफोरको लागि पनि रामबाण उपाय हो। टन्सिल, गला खराब भएमा पनि मनतातो पानीमा एक चिम्टी नुन हालेर गरारे गर्नाले नि यस समस्याबाट शीघ्र नै आराम लिन सकिन्छ। बिहानै उठेर तातो पानीको सेवनले हाम्रो पाचन क्रियालाई हल्का र सहज पनि बनाउँछ। तातो पानीको नियमित सेवनले ओभरवेट घटाउन पनि सकिन्छ। यसले वजन घटाउनका लागि साथै शरीरमा रहेको नकारात्मक पदार्थलाई निष्कासन गर्ने काम गर्छ। नियमित तातो पानीमा निम्बुको रस, मरिचको पाउडर, बिरेनुन यानि ब्ल्याक सल्ट तातो पानीमा घोलेर पिउँदा नि पेटमा रहेको भारीपन र भोक नलाग्ने जस्ता समस्याबाट पनि मुक्त हुन सकिन्छ। तातो पानीले जुखाम र कफ, चिसो जस्ता समस्याबाट पनि बच्न सकिन्छ। धेरै मान्छेहरू आजकल मोटोपनले परेशान हुनुहुन्छ। वजन घटाउन र अनावश्यक मोटोपन बढ्न नदिन पनि प्रतिदिन तातो पानीसँग एक चम्चा निम्बुको रस वा हनी यानि महलाई पनि पानीमा घोलेर पिउनाले नि स्लिम हुन मद्दत गर्दछ। साथै ज्वरो आउँदा पनि तातो पानीको सेवनले अधिक लाभदायक हुन्छ। यसरी हामी नियमित तातो पानीको सेवनले हाम्रो शरीरलाई स्वस्थ राख्न सक्छौँ। यदि हजुरहरू पनि आफ्नो आफन्त र प्रियजनलाई पनि स्वस्थ भएको देख्न चाहनुहुन्छ भने पनि यो भिडियोलाई सबै साथीभाइसँग सेयर गर्नुहोस् है। तातो पानीको दैनिकी पिउने बानीले इम्युन सिस्टम यानि रोग प्रतिरोधात्मक शक्तिलाई तन्दुरुस्त बनाउन सहायक भएकोले यसबाट कोभिड-19 यानि कोरोनाबाट पनि बच्न सकिन्छ र कोरोना लागिहाले पनि निरन्तर तातो पानीको सेवनले र तातो पानीको बाफ लिने बानीले पनि कोरोनाबाट बच्न र छिटो निको हुन धेरै नै सहायता गर्दछ। तसर्थ शरीरलाई स्वस्थ राख्न तातो पानी पिउने बानी बसालौँ, किनकि स्वस्थ शरीर नै सबैभन्दा ठुलो धन हो। आजलाई यति नै, बाँकी चर्चा अर्को भिडियोमा फरक सामग्रीका साथ गर्नेछौँ। यदि मेरो सामग्री हजुरहरूलाई ज्ञानवर्धक र जानकारीमूलक लागेमा मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला है त। धन्यवाद।